भएको छैन, अफिस जाने ढिलो भयो त।
भइसक्यो हजुर, हात धोएर आउनुहोस्, म खाना लगाउँदै गर्छु।
ल ल,
अब चाहिँ दाइलाई फोन गर्नु पर्ला जस्तो छ। गाउँमा बसेर नि केही गर्न सकिएन, बच्चा बच्चीलाई पढाउन पनि गाह्रो।
बहिनीले फोन गरेछ, किन फोन गरेछ? हेलो,
हेलो दाइ, नमस्ते। सबैले सन्चै छ दाइ काठमाडौँतिर?
सन्चै छु। अनि तिमीलाई, ज्वाइँलाई, भान्जा भान्जीलाई कस्तो छ? सन्चै छौ?
अँ दाइ, हामीलाई पनि राम्रै छ। अनि दाइ अफिस जाने बेला भएको छैन?
हुँदैछ बहिनी, खाना खान लागेको। खाना खाएर अफिस जानु छ। अनि तिमीहरूले खाना खायौ त?
अँ खाइसकेँ नि दाइ। गाउँमा त खाना छिटै पाक्छ, भान्जा भान्जीको स्कुल पनि टाढा छ, 8 बजे खाना खाएर निस्किनुपर्छ।
शिक्षा दीक्षा त राम्रो दिनुपर्छ है भान्जा भान्जीलाई। अनि भान्जा भान्जीको पढाइ चाहिँ कस्तो चल्दैछ नि?
त्यति राम्रो छैन दाइ गाउँठाउँको पढाइ, मलाई त चित्तै बुझेको छैन। हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर फोन गरेको नि दाइ।
निर्धक्कसँग भन्ने हुन्छ, मेरो पनि को नै छ र आफ्नो भन्ने, एउटा चेली बाहेक। सकेको सहयोग गर्छु।
दाइ भान्जा भान्जीको पढाइ पनि राम्रो छैन, गाउँठाउँमा जति दुःख गरे पनि खानालाई गाह्रै छ, बाटोघाटोको पनि सुविधा छैन। अनि दाइ सुन्नु न, मलाई र ज्वाइँलाई काठमाडौँमा काम खोजिदिनु पर्यो। हामीले त काठमाडौँ आउने निदो गरिसक्यौँ।
ठिक छ त बहिनी, राम्रो निर्णय लिएछौ। पहिले नै काठमाडौँ बस भन्दा मानेनौ, बल्ल बुद्धि आएछ तिमीहरूको। ज्वाइँलाई तिमीलाई कामको टेन्सनै लिनु पर्दैन, सबै म मिलाउँछु। बरु भन कहिले आउँछौ काठमाडौँ?
दाइ हामी मिल्यो भने भोलि नै काठमाडौँ आउँछौँ होला। यता खेतीपाती गाईबस्तु पनि छिमेकीलाई जिम्मा दिइसक्यौँ। दाइ मिल्यो भने ठुलो कोठा खोजेर राखिदिनु पर्यो। काठमाडौँको ठाउँमा अब फ्लाइट लिनलाई महँगो हुन्छ, भाडा तिर्न सक्दैनौँ।
कोठाको के चिन्ता गर्छौ बहिनी, यत्रो ठुलो घर छ, 3 फ्लाइट भाडामा दिएको छु। तिमीहरू आउँछौ भने एक फ्लाइट खाली गरिदिउँला नि तिमीहरूको लागि। तिमीहरू बस, पैसै तिर्नु पर्दैन।
हुन्न दाइ, आफन्तकोमा बस्नुहुन्न, सम्बन्ध बिग्रिन्छ। आफन्तसँगको सम्बन्धहरू सधैँ राम्रो राख्न सक्नुपर्छ नि दाइ।
तिमी आएर मेरो घरमा बसेनौ भने तिम्रो दाइको काठमाडौँमा घर भएको के अर्थ भयो? तिमीलाई एक फ्लाइट दिन सकिन भने तिम्रो दाइको दायित्व नै रहँदैन नि बहिनी।
हुन्छ नि दाइ, फ्लाइटको भाडा तिर्न सक्दैनौँ, एउटा कोठा भए पनि खाली गरिदिनु न त, त्यही कोठामा एडजस्ट गरेर बसौँला नि।
ओके बहिनी, भोलि नै आए हुन्छ काठमाडौँ। ज्वाइँ भान्जा भान्जीलाई सोधेको छ अरे भनिदिनु है।
हुन्छ नि दाइ, भाउजूलाई पनि सोधेको छ भनिदिनु। हामी मिल्यो भने भोलि नै काठमाडौँ आउँछौँ। ओके दाइ, राखिदिन्छु, बाई बाई।
बाई। ल बहिनीसँग बोल्दा बोल्दै खाना खान जानै बिर्सेछ, अब बुढीले मार्छ होला फेरि। ल जान्छु खाना खान। ल बुढी खाना पस्क्यौ त?
अघि नै पस्किसके, कति टाइम लाउनु भएको नि, खाना सेलाइसक्यो।
बहिनीले फोन गरिरहेको थियो, अनि बहिनीसँग गफ गरेर बसिरहेको नि। भोलि आउँदैछ अरे काठमाडौँ।
अनि के भनिन् त बहिनीले, कि फेरि पैसा माग्दै थिइन्? ल खाना लिनु, धेरै पैसा दिने काम नगर्नु है फेरि, पहिला लगेको 2 लाख अहिलेसम्म तिरेकी छैनन्, कि फेरि बहिनीले पैसा मागिन् कि के हो?
छोडिदेऊ न त बुढी, मेरो पनि त्यही एउटा बहिनी हो, अप्ठ्यारो परेको बेला सहयोग गर्नै पर्यो नि, फेरि फिर्ता गर्नु पर्दैन भनेको छु मैले।
तपाईँलाई पैसा चाहिँदैन भनेर हुन्छ? हाम्रो पनि त छोराछोरी छन्। अनि हामीलाई चाहिँ धेरै पैसा भएर दिएको हो र?
पैसा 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 भनेर मरिहत्ते नगर न बुढी, हाम्रो यत्रो सम्पत्ति छ त, फेरि पैसा भन्ने चिज मरेर सँगै लाने चिज हो र? आफ्नो आफन्तलाई हुँदा त सहयोग त गर्नुपर्छ त बुढी।
तिम्रो आफन्तलाई मात्रै सहयोग गरेर हुन्छ र? त्यति धेरै पैसा छ भने माइतमा लगेर देऊ, त्यहाँ पनि समस्या परिरहेको छ होला।
दिइराखेको छु त बुढी, मेरो पैसा भन्नु नै तिम्रो हाम्रो त हो नि। यदि तिम्रो माइतमा पनि समस्या परेको छ भने लैजाऊ न, म दिइहाल्छु नि।
अनि अरू के भन्दै थिइन् त तिम्रो बहिनीले?
गाउँमा भान्जा भान्जीको पढाइ राम्रो भएन रे, यतै काठमाडौँ ल्याएर बोर्डिङ स्कुल पढाउँछु भन्दै थिइन्। काठमाडौँ बस्छिन् रे, फेरि भोलि रे पो आउँछु भन्दै थिइन्। फेरि बहिनी ज्वाइँलाई काम पनि खोजिदिनु पर्यो भन्दै थिइन्।
खोजिदिनु नि त खोजिदिनु, अनि हाम्रो घरको यो एक फ्लाइट खाली गरिदिनु पर्ने होला नि त तिम्रो बहिनीलाई।
त्यत्रो एक फ्लाइट नै त चाहिँदैन रे बुढी, एउटा कोठा चाहिँ दिनु पर्ला, एडजस्ट गरेर बस्छन् त होला। काठमाडौँको ठाउँमा कोठा भाडा तिरेर बस्न सकिँदैन होला दाइ भन्दै थिइन्।
अनि हाम्रो कोठा चाहिँ सित्तैमा दिने हो र? आफ्नो मान्छेसँग बस्यो भने राम्रो हुँदैन है बुढा, अन्तै कोठा खोजेर राखिदिनु।
आफ्नो बहिनी ज्वाइँलाई कोठामा राखेको पनि पैसा लिन्छन् त बुढी। त्यसो भए त हाम्रो काठमाडौँमा घर भएको के सार भएर एउटा कोठा चाहिँ जसरी भए पनि दिनुपर्छ है बुढी बहिनी ज्वाइँलाई।
हुन्छ भनौँ भने आफ्नो मान्छे, कुरा नबुझ्दा चाहिँ गाडु मान्छे, जे मन लाग्छ त्यही गर। अहिले कोठा दिनु, अलि पछि खाना खान दिनु, खाना थपिदिउ।
भयो भयो बुढी, खानाभन्दा तिम्रो कुरै धेर हुन्छ, तिम्रो कुराले गर्दा टन्नै भयो म त। ल अफिस पनि जाने बेला भइसक्यो जस्तो छ, आज त कुरै कुरामा भात पनि धेरै खाइएछ नि। ल अब म चाहिँ उठेँ है त।
बहिनीको कुरा गरेपछि त खाना रुचिहाल्छ नि तिमीलाई बढी। तिम्रो बहिनी आउने भनेपछि तिमीलाई खाना रुच्यो, मलाई चाहिँ त्यो सुनेर खानै मन लागेन।
ल यही हो दाइको घर। दाइको घर पनि आइपुग्यो बल्ल बल्ल। दाइ, भाउजू, घरमा को को हुनुहुन्छ? दाइ?
होइन, को आएछ? सबै बथानै बोकेर आएछन्। अब यो मेरो घरलाई घर होइन टुरी खेल बनाउने भए।
ए भाउजू हामी हो। नमस्ते भाउजू। दाइ खोइ त?
नमस्ते नमस्ते, दाई हुनुहुन्न, अफिस जानुभएको छ। पख, म तल आउँछु। हेर बिजोग, काठमाडौँमा बस्न धेरै गाह्रो छ बहिनी। जागिर सागिर केही काम पाइँदैन, पानीको सुविधा केही हुन्न। उतै गाउँमा बसेको भए हुन्थ्यो नि, हावापानी राम्रो छ, गाउँ भनेको गाउँ नै हो।
मैले पनि त्यही भनेको भाउजू, ऊ मान्दै मान्दिनँ। दाइले यतै काम खोजिदिन्छु भन्नुभएको छ अरे। अनि भान्जा भान्जीहरूलाई बोर्डिङ स्कुल पढाउनु पर्छ, सरकारी स्कुल पढाउनु हुँदैन, राम्रो स्कुल पढाउनु पर्छ भन्नुभएको छ अरे दाइले।
कस्तो बुढा रहेछन्, काठमाडौँमा त्यति सजिलो छ र जागिर पाउनलाई? मान्छेहरू डिग्री पढेर काम नपाएर भटाभट विदेश गइरहेछन्। फेरि तपाईँहरूले 5-6 कक्षाभन्दा त बढी पढ्नु भएको पनि छैन नि।
होइन भाउजू, हामीलाई सरकारी जागिर चाहिएको होइन, हामीलाई त दाइले कृषि फर्ममा काम लगाइदिन्छु भन्नुभएको छ।
कृषि फर्ममा काम गर्न जान्नु पर्यो नि, 2-3 महिना त काम सिक्दा सिक्दै जान्छ। हामीले फर्ममा काम गर्ने मानिसहरूलाई पनि 2-3 महिना फ्रीमा काम गर्नु पर्यो, अनि 2-3 महिनापछि महिनाको 10-10 हजार दिने गरेका छौँ।
भारी बोक्न, लेबर काम गर्न त्यो पनि तालिम लिनुपर्छ र भाउजू। 2-3 महिनासम्म काम मात्रै गरेर के खाने के लाउने भाउजू?
हे तिमी टेन्सन नलिउ न, भाउजूले अरू मान्छेलाई पो त्यस्तो गर्छन् भन्नुभएको त। हामीलाई त दाइले पैसा दिइहाल्नुहुन्छ नि, फेरि बस्नको लागि एउटा कोठा फ्रीमा पनि दिन्छु भन्नुभएको छ।
काठमाडौँ जस्तो ठाउँमा फ्रीमा त कोठा पाएको पाइ हो, महिनाको 8,000 पर्छ कोठा। तपाईँहरूलाई धेरै के लिनु, 7,000 दिनु न, भाडाको पिर मान्नु पर्दैन। हामीले तपाईँहरूको तलबाट कटाएर लिने त हो नि। फेरि कहिलेकाहीँ मेरोमा आएर खाना खाजा खाएको पैसा लिँदिनँ म।
अनि भाउजू दाइले त म कोठा भाडा पनि लिन्न, अनि अन्त गएर बस्यो भने पनि राम्रो हुने छैन भन्नुभएको छ त। म हुँदा हुँदै तिमीहरू अन्त गएर बस्यो भने मेरो कुरा काट्छन्, मेरोमै बस्नुपर्छ, भाडा तिर्नु पर्दैन, अनि भान्जा भान्जीलाई बोर्डिङ स्कुल पनि पढाउनु पर्छ भनेर पो बोलाउनु भएको त।
खै तपाईँको दाइको के मती बिग्रेको हो, मसँग त केही सल्लाह गर्नुभएको छैन। बहिनीहरू आउँछन्, एउटा कोठा खाली गरिदिनु, महिनाको 8,000 लिनु भन्दै हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई आफ्नै मान्छे भनेर 1,000 छुट गरिदिएको।
ल भाउजू अहिले थकाइ लागेको छ, भरे दाइ आउनुहुन्छ नि सल्लाह गरौँला नि। ल कुन चाहिँ कोठा खाली गरिदिनु भएको, माथि नै गएर बसौँ न त।
ल ल हुन्छ, आऊ। जुत्ता चप्पल खोलेर आउनु नि, अनि हातमा बोकेर हिँड्नु, फोहोर हुन्छ। ल है बहिनी, दिनको एकचोटि सफा गर्नुपर्छ। घर यस्तो छ, मार्बल छ, भर्याङहरू पनि राम्रोसँग पुस्नुपर्छ है बहिनी।
हुन्छ नि भाउजू, आफ्नै घर त हो नि, आफ्नै सम्झेर पुसिहाल्छु नि, म गरिहाल्छु नि। अनि अनि भाउजू कुन चाहिँ कोठा खाली गरिदिनु भएको छ त नि हामीलाई?
तलको कोठा खाली गरिदिएको छु।
यो हो र? साह्रै भोक लागिरहेछ, खाजा बनाउन जानु न भाउजू।
यहाँ खाजा साजा बनाउन सक्दिनँ म, बिहानको भाँडा त्यति धेरै अहिलेसम्म माझेको छैन।
ल ल भाउजू, म गएँ खाजा बनाउन, त्यति जाब भाँडा त म माझिहाल्छु नि।
ल ल हुन्छ।
के गर्नु, आफूलाई भोक लागिरहेछ, आफ्नो कोठामा खानालाई सबै सामान किनेर ल्याउनु पर्छ। अब यहाँ खानालाई भाउजूले हिजोदेखिको जुठो भाँडा थुपारेर राखिदिएर रहेछ। दाईहरू त्यस्तो राम्रो हुनुहुन्छ, मनकारी हुनुहुन्छ, भाउजूहरू डाँडे लोभी अल्छी। अब यति भाँडा माझेर खाजा बनाएर सबैले लगेर खुवाउनु पर्यो।
ज्वाइँ साहब, यति राम्रो सोफामा उफ्री उफ्री पलेटी मारेर बस्ने होइन, गाउँको खोसेलाको पीडा सम्झिनु है कि क्या हो? यो सोफा त गाउँको 2 रोपनी जग्गा बेच्दा पनि आउँदैन, 2 लाख परेको छ।
सरी भाउजू सरी, म त यो गीत हेरेर मक्ख परेर पलेटी कसेर पो बसेको छु।
बोल्न पायो भनेर प्याच्च नबोल्नु र बस्न पायो भनेर थ्याच्च नबस्नु। सहरको रहन सहन विचार गर्नु पर्यो है ज्वाइँ साहब।
अबदेखि यसो सोच विचार गरेर बसौँला नि भाउजू।
ओहो ज्वाइँ साहब नमस्कार है।
ए नमस्ते नमस्ते।
आराम कुशल आइपुग्नु भयो नि ज्वाइँ साहब।
हजुर आराम कुशल आइपुगेँ, यसो थकाइ लगाएर सोफामा बसेको दाइ।
अनि ज्वाइँ साहब, बहिनी भान्जा भान्जी चाहिँ खोइ त?
ए भान्जा भान्जीहरू त तल खेल्दै होलान्, बहिनी चाहिँ भोक लाग्यो भनेर खाजा बनाउन गएकी थिए।
अनि बुढी बहिनी ज्वाइँ भोकाएर आउनु भएको होला, अनि तिमीले बनाइदिएको भए नि हुन्थ्यो त खाजा। अनि पाहुनालाई खाजा बनाउनु लाउने हो त?
मलाई अलि सन्चो थिएन, टाउको दुखिरहेछ। सधैँभरि बस्न आउने नि पाहुना हुन्छ नि त, 1-2 दिन बस्न आउने पो पाहुना हुन्।
ठिकै छ दाजु, मलाई त भोक लागेको पनि छैन। बरु बहिनी चाहिँ बिहानदेखि गाडीमा भमिट हुन्छ भनेर भोकै आएकी, भोक लाग्यो होला, आफै पकाएर खाइहाल्छ नि। फेरि तपाईँको बहिनी खाना पकाउन खुब जाँगरिली छ नि।
हो नि ज्वाइँ साहब, आजको दिन त पाहुना नै हो नि। थाकेर आएको होली, तिमीले सहयोग गर पो भन्नु खोजेको त बुढी।
ओहो दाई नमस्ते।
ओहो बहिनी नमस्ते नमस्ते, बस न। अनि खाजा बनाएर खायो त?
छैन दाई, पकाउँदैछु, सबैजना सँगै बसेर खाउँला नि, हुन्न दाई?
तिमीहरू खाऊ न, मलाई त भोकै लागेको छैन। म त भर्खरै अफिसबाट खाजा खाएर निक्लेको। बरु बेलुकाको खाना चाहिँ सँगै बसेर खाउँला नि, तिम्रो भाउजूले पकाएको।
भयो, आज मलाई सन्चो छैन, पकाउन सक्दिनँ म, तिम्रो आफ्नै बहिनीलाई पकाउन लगाउ न।
हुन्छ नि भाउजू, मेरो बुढीले पकाइहाल्छ नि, ऊ जाँगरिली छ। भरेको खाना तिमी नै पकाऊ है बुढी। आज बेलुकाको खाना तिमीले नै पकाएर सबैलाई खुवाउनु पर्छ नि बुढी, फेरि हाम्रो सामान मिलाउन त्यत्तिकै बाँकी नै छ।
भइहाल्छ नि ज्वाइँ साहब, खानाको के टेन्सन गर्नुहुन्छ? दुई चार दिन सँगै बसेर यतै मेरैमा खाए भइहाल्छ नि। सामान मिलाउनु त के टेन्सन भयो र? भाउजूलाई आज बहिनी थाकेर आएकी छे, तिमीले खाना बनाएर खुवाऊ मात्रै पो भन्न खोजेको त ज्वाइँ साहब।
हुन्छ नि दाई, किन थाक्नु नि? गाउँमा बिहानदेखि बेलुकासम्म सास नफेरिकन काम गर्दा त थाकिँदैन। यहाँ एकछिन खाना बनाउँदा किन थाक्नु नि, म पकाइहाल्छु नि। ला मैले खाजा बनाएर आएको थिएँ, गफै गफको धुनमा बिर्सिछु। ल म सबैले खाजा हालेर लिएर आउँछु ल।
ल ल चाँडो लिएर आऊ, ज्वाइँ साहबलाई पनि भोक लागिसक्यो होला।
तरुनी तन्नेरी, तरुनी तन्नेरी।